एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले केन्द्र सरकारले संरचना हस्तान्तरणमा ढिलाइ गरेको कारण बजेट कार्यान्वयनमा समस्या भइरहेको बताउनु भएको छ। स्थानीय तहका प्रमुखहरूले भने प्रदेश सरकारले संरचना निर्माण गर्नतिर लाग्दा समय बित्ने भन्दै बजेट कार्यान्वयन स्थानीय तहको समन्वयमा गर्दा राम्रो हुने प्रदेश सरकारलाई सुझाव दिँदै आएका छन्। झापाका जिल्ला समन्वय समितिका प्रमुख सोमनाथ पोर्तेलले प्रदेश सरकारले यो आर्थिक वर्षका लागि नयाँ संरचना खडा गर्नेतिर भन्दा पनि स्थानीय तह मार्फत बजेट कार्यान्वयनको पहल चाँडो गर्नुपर्ने बताउनुभयो।
छिटोभन्दा छिटो आफ्नो संरचना बनाएर आफ्नै संरचना मार्फत कार्यान्वयन गर्नुपर्छ। तर त्यो कार्यान्वयन गर्न पर्खिने हो भने यो आर्थिक वर्षको सुरुमा सम्भावना देखिँदैन। यसको सबै प्रक्रिया सुरु गर्दा यो आर्थिक वर्ष करिब सकिन्छ। त्यहाँ यो एक वर्षको बजेट नै यसै खेर जाने परिस्थिति मैले देख्दैछु, किनभने एक चौथाइ समयमा हाम्रो कुनै प्रदेशको कुनै तयारी भइरहेको देखिँदैन।
यता मुख्यमन्त्री राई भने संरचना निर्माण नगरी बजेट कार्यान्वयनमा ल्याउँदा समस्या हुने बताउनुहुन्छ। बुधबार विराटनगरमा आयोजित प्रदेश समन्वय परिषदको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले प्रथम चौमासिक बितिसक्दा पनि अझै बजेट कार्यान्वयनको प्रक्रिया सुरु नहुँदा चुनौती थपिएको बताउनुभयो।
हस्तान्तरण भएर आउनुपर्ने संरचनाहरू साह्रै ढिलो, साह्रै ढिलो, साह्रै साँघुरो तरिकाले सङ्घीयताको मर्म र त्यसको भावनासँग मेल नखाने गरिकन बडा मुस्किलले केही संरचनाहरू प्राप्त भएको अवस्था छ।
एक नम्बर प्रदेशका सभामुख प्रदीप कुमार भण्डारीले स्थानीय तह र प्रदेश सरकार बीचको समस्या समाधानका लागि सफल हुने विश्वास व्यक्त गर्नुभयो।
कति स्थानीय तहहरूमा अधिकारका कुराहरूमा पनि समस्याहरू आइपरेको गुनासोहरू आएका छन्। यस्ता गुनासाहरूलाई, यस्ता समस्याहरूलाई समाधान गर्नको निमित्त यो बैठक सफल बनोस्।
कतिपय स्थानीय तहका जनप्रतिनिधिले प्रदेशले स्थानीय तहलाई नपत्याउने अवस्था आउँदा समस्या भएको पनि बताएका छन्। प्रदेशले अहिलेसम्म चौमासिकमा बजेट खर्च गर्न नसक्नु भनेको पुरानै कार्यालयहरू खडा गर्न खोज्नु भएको बताएका छन्। मोरङबाट बिनु तिमेल सिन्हाको रिपोर्ट।